गर्छु। हजुरहरूले ताली जोरदार बजाइदिनु होला। धेरै धेरै धन्यवाद वेद प्रसाद गौडेलजीको यो काव्यिक यात्राको सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र उहाँले यस्ता धेरै कृतिहरू निकाल्न सफल रहनुहोस्। यसै गरी यो रामबजार जस्तै बिकेन नेपालका शाखाहरू सुख शान्तिको जताततै विमोचन गर्न पाइयोस्, त्यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब चाहिँ हामी।
सबैलाई मेरो नमस्कार। यस गरिमामय सभाको सभापति रुबिना पौडेल बहिनीज्यू र यहाँ उपस्थित सबै मेरा मान्यवर दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो कोटि कोटि नमस्कार छ। यहाँ वेदप्रसाद गौडेल कवि कलाकार, उहाँले लेख्नुभएको उहाँको अन्त हृदयबाट प्रस्फुरण भएका भावनाहरू आबद्ध गरेर एउटा सानो पुस्तिका लेख्नुभएको रहेछ र त्यो पुस्तिकाको बारेमा दुई चार शब्द समीक्षात्मक टिप्पणी गरिदिने भन्ने अनुरोध आएको हुनाले त्यही सिलसिलामा म यहाँहरू समक्ष उपस्थित भएको छु। कवि तथा कलाकार श्री वेदप्रसाद गौडेलद्वारा रचित अफसोस अफसोस गीति खण्डकाव्य सरस्वती पढे। शुभकामना मन्तव्य, कविको भनाई र खण्डकाव्यको अन्तर्वस्तु समेत 40 पृष्ठमा यो समेटिएको छ। यो लघु आकारको खण्डकाव्य हो। स्वच्छन्द झ्याउरे लयमा रचिएको यो काव्यभित्रका श्लोकहरू मर्मस्पर्शी र हृदय विदारक छन्। छोटै बसाइमा पढेर भ्याइने मिठो झ्याउरे लयमा अझ भनौँ महाकविको मुनामदनको छनक पाइने यो कृति अत्यन्त सुन्दर छ। कृतिमा आन्तरिकताको छनक र छाप स्पष्ट पाइन्छ। बारीको इत्लो, खेतको कान्लो, ढिकी र जाँतो, बारीको पाटो, छनगेडी सबै मेरी, कोरो बार्नु, धोती र पँधेरो, पँधेर कुटी जस्ता शब्दको प्रयोगले गर्दा खण्डकाव्यमा आञ्चलिकताको छाप स्पष्ट देखिन्छ। विशेष गरी गण्डकी प्रदेशमा बोलिने शब्द र भाषिकाहरूको यहाँ प्रयोग भएको छ, जुन तपाईँ हामीलाई आफ्नै लाग्छ। झ्याउरे लयमा रचित यो कृति पढ्दा कतै बोर हुने वा पट्यार लाग्ने किसिमको छैन। कृतिको अन्त्य अत्यन्तै छोटो वा न्यून समयमै भएको जस्तो लाग्छ। कृतिका श्लोकहरू अझै बढी भइदिएको भए बेस हुन्थ्यो जस्तो लाग्छ। नाटकीय पारामा काव्य समाप्त भएकोले पाठकलाई अलि नमजा लाग्छ। अझै केही लामो भइदिएको भए भन्ने भाव पाठकहरूमा जाग्छ। यो वास्तवमा काव्यको सफलताको द्योतक पनि हो। वर्तमान परिवेशको कारुणिक कथा हो यो। गाउँघर शून्य छन्, अधिकांश घरहरूमा तालचा लगाइएको छ, युवा जनशक्ति विदेशमा छन्, घरमा 70 काटेका बुढाबुढीहरू मात्र छन्। विदेश गएका छोराहरूका श्रीमती अर्थात् बुढाबुढीका बुहारीहरू पनि छोराछोरीलाई पढाउन भनी सहरमा पसेका छन्। काठमाडौँ, पोखरा, बुटवल, भरतपुर जस्ता ठाउँमा अलि भुनीखानीहरू त्यता गएका छन्। अलि नसक्नेहरू नगरोन्मुख ठाउँहरू जस्तै बागलुङ, कुस्मा, दमौली, स्याङ्जा, पाल्पा जस्तै जिल्लाका सदरमुकाममा छन्। गाउँमा मान्छे मर्दा मलामी नपाइने अवस्था आइसक्यो। अधिकांश खेतबारीहरू बाँझै छन्। दसैँ तिहार जस्ता चाडबाडमा फाटाफुट्टा मान्छे फर्के पनि अरू बेला गाउँमा कहाली लाग्दो वातावरण छ। भत्किएका छन् गामबेसी र पँधेराका बाटाहरू, बाँझै छन् लहलह फापर र तोरी फुल्ने बाटाहरू। कहाँबाट कसले ल्यायो यो विदेशमा पठाउने योजना र कार्यक्रम? केही पैसो अर्थात् रेमिटेन्स देशमा भित्रिएको त छ, तर पैसा मात्र सबै चिज हुने रहेनछ। मान्छेका खुसीहरू हराएका छन्, मनमा शान्ति छैन, चैन छैन। यस्तै यस्तै कारुणिक कथा र व्यथाले यो किताब भरिएको छ।
विदेश पलायन रोक्न के गर्ने हो, कसो गर्ने हो, यसबारेमा काव्यमा ठोस कार्यनीति देखिएन। वर्तमानको कहाली लाग्दो अवस्थाको मात्र वर्णन गरेर भएन, त्यसलाई निराकरण कसरी गर्ने, समस्याको हल कसरी गर्ने भन्ने विषयमा केही कुरा बोलेको भए, केही कार्यनीति पेश गरेको भए खण्डकाव्य अझ उत्कृष्ट हुने थियो। पुस्तकको सानो काया छ, 10 मिनटभित्रमै पढेर सकिन्छ। अझै पढौँ पढौँ लाग्दै गर्छ खण्डकाव्य, अझै पढौँ पढौँ लाग्दै गर्दा खण्डकाव्य सकिन्छ। कवि वेदप्रसाद गौडेलले सानैदेखि कविता, गीत र मुक्तकहरू लेख्दै आउँथे, सो कुराबाट म जानकार छु। पुस्तक आकारमा सानो आकारमा निस्किएको यो उनको प्रथम लघुकृति हो। कविको कलम अझै तिखारिँदै जाओस्, परिमार्जित हुँदै जाओस् भन्ने कामना सहित यो कृतिको अन्तर्वस्तुसँग मेल खाने, यो कृतिको अन्तर्वस्तुसँग मेल खाने मेरो सानो कविता यहाँहरू समक्ष पेश गर्दै बिदा हुन चाहन्छु। यो खण्डकाव्यमा वर्णन गरिएको वर्तमान अवस्थाभन्दा 25-30 वर्ष अघिको गाउँघरको अवस्थाको चित्रण यो सानो कवितामा गरेको छु। सत्यको झल्को, बारीभरि कोदाको कपनी, दिनको माया रातिको सपनी, आलीभरि भट्ट र मास, लटरम्म झुल्थे नि एक मास। अघिको कुरो जहाँ जुन बेलामा सबै छोराछोरी कोही विदेश जाँदैन थियो, यहीँ बस्दै गाउँघरमै थिए। दसैँ आउँथ्यो, रमाउँथ्यो गाउँ, यानु मैया सालेजो फरर, अबेरसम्म रातिको बेला लिङ्गे पिङ्ग मचिन्थ्यो सरर। निष्कपट ओठको हाँसो त्यही थियो जीवनको नासो, अबेरसम्म साँझको बेला वनको बाटो देउराली दोबिल्ला। वनभरि गाईबस्तु चर्थे, छोरी भेटी घरमाइत गर्थे, घट्ट थियो त्यो सानो खोलामा चकमन्न एक्लासेतिरमा। गहुँ कोदो मकैको ओइरो लगे जति पिनेर सकिन्थ्यो, घट्ट चल्थ्यो त्यो ठाडो खोलीमा, ज्याला जति हालिन्थ्यो सोलीमा। कोही थिएन उठाउने ज्याला, सतै उतै बत्तीको पाला, झलमल्ल बलेको देखियो, त्यही भएर कविता लेखियो। छल कपट चोर्नु र मार्नु केही थिएन त्यो सानो गाउँमा, सत्य उको लाग्दछ झल्को कालीपाटको त्यो सानो गाउँमा। हाम्रो गाउँमा के थियो भन्दा कालीगण्डकीको मिसानी ठाडो खोलामा घट्ट राखिएको थियो, तर त्यो घट्ट राख्ने घटेर त्यहाँ बस्ने थियो। गाउँका मान्छेहरूले आएर आफैले पिस्ने जति जेला चाहिन्छ त्यहीँ हालिदिने, कसैले त्यहाँ बेइमानी गर्दैन। सत्य त्यो चित्र गर्ने। अब अहिले यो सानो सानो यो अब अहिले कस्तो छ वातावरण गाउँघरतिर, कालो कुहिरो जताततै देखिन्न बाटो, बाढी आयो अलक्षिणी बगाइ लग्यो माटो, के यस्तो भइरहेछ यो साल, नसोधा भयो गाउँघरको हालचाल। भत्क्यो आँगन रित्तै छ घर, बिना ढुङ्गा माटोको के भर, ठाउँ ठाउँमा चर्किएको आज कि भोलि गर्लाम गुर्लुम ढल्ने नै होला कि। चर्किएको घरभित्र मकिएका डाँडा, परेसाको पेटीमा छन् सिउडीका काँडा, जता हिँड्यो उतै पोल्ने सिस्नाको झाडी, कहाँ गएर पल्टिने हो यो थुत्रो गाडी। घरघरैमा छैन खर डढेलोले खायो, हाहाकार जताततै कस्तो जुग आयो। धुरी मार्ने खर छैनन् चोया बाता, बलिन्धरा रोएकी छिन् जन्म दिने माता। हडेरीमा सिस्नो उम्र्यो छोरो छ कोरिया, बुढियामा कहिलेसम्म खन्लिन् र खोरिया। बाँझै छन् गाम्बेसीका सुवाराका पाटा, रोई के अरे भत्किएर रोइरहेछन् पँधेराका बाटा, भत्किएर रोइरहेछन् पँधेराका बाटा। हस्, नमस्कार।
गुथी कपडा सेतै छन्, परिश्रम गरे खान र लाउन अवसर हेर्दै छन्। शरीर तिम्रो रोगीमा होला फर्काउला घरमा, सुक्ने छन् कुवा इनार पनि फोहोरे झरमा।
घरको पाली खसेर खाली झुलाको आँगन, भत्केको भित्तो घर होला रित्तो रोला नि जन्मना, बाबु रोला नि जन्मना। प्रत्येक शब्द शब्दले एकदमै हामीले उहाँले अफसोस तयार गर्नुभएको छ। अब चाहिँ म अफसोस कृति कसरी सृजना भयो र यसका केही श्लोकहरू पनि गुनगुनाउने निम्ति आजका यस कार्यक्रमका हिरो कृतिका लेखक आदरणीय वेद प्रसाद गौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। वेद प्रसाद गौडेलज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले मेरै मामाको नाति विदेश जाने भनेर आयो, घरमा आयो, एक दुई दिन बस्यो, अनि त्यसपछि एयरपोर्ट पुर्याउन गएँ। जाँदाखेरि मेरो नाति मात्रै, के मामाको नाति मात्रै रहेछ। त्यहाँ सुटकेस बोकेका हजारौँ मान्छेको लर्को देखेँ। अनि त्यसपछि गाउँ त शून्य छ, दाइका चाहिँ मेरो आदरणीय दाजु सोलागन्त गौडेलका कविताबाट पनि झल्किन्छन् ती कुराहरू, अघि नै भनिसक्नुभयो। सिस्नाको झाडी अनि यस्ता यस्ता अवस्था छ, गाउँघर शून्य छ, ताला लगाइएको छ। त्यस्तै अवस्था मैले पनि देखेँ, त्यहाँ पनि देखेँ। अनि चिया कफी खानालाई कुनै पसलमा गयो, अनि केटाहरूको चाहिँ युवा युवतीहरूको गफ चल्छ, बिहानैबाट सुरु हुन्छ ती गफहरू। ए तैँले कुन देशमा एप्लाई गरिस् यार भन्छ। अनि म त क्यानाडा, अनि तैँले नि म त अस्ट्रेलिया, अर्को अमेरिकाको डिबी भरेको छु भन्छ। अर्कोले अब आफू तिमीहरू त्यहाँ पढ्न जाने, के के गर्ने, ठुल्ठुला देश आँट्यौ, धन पनि छ, म त कोरियाको इपिएस के पढाइ गर्दैछु, कोरिया जाने हो, जापानमा लगाएको जापान जाने हो, बाहेकका कुरा नसुनिने भयो। अब देश खोक्रो भयो, वृद्धाश्रम बन्ने भयो भनेर मैले अफसोस, मलाई अफसोस लाग्यो र अफसोस भन्ने यो पुस्तक तपाईँहरूको समक्ष मैले लेख्न सफल भएँ। यसमा म बाल अवस्था हुँदाखेरि मेरा बाउले गरेको, मैले फेरि बच्चाहरू जन्माएर स्कुल लतारेको विषयमा म दुई लाइन तपाईँहरूलाई पढेर सुनाउँछु। मैले छोरालाई स्कुल पुर्याउँदाखेरि पहिलो दिन मलाई कस्तो अनुभूति भयो र अहिले छोरो ठुलो भएर विदेश गएको छ र मैले यो कृति लेखेको छु। त्यही विदेश गएको कृतिको विषयमा त्यसलाई पहिलो दिन पढाउँदाखेरि कस्तो सम्झन्थेँ भने, धुरु धुरु नरोए बाबु जन्म थलो बाउआमा सम्झेर, धुरु धुरु नरोए बाबु जन्म थलो बाउआमा सम्झेर। सम्झन्छु अहिले उ बेला तिमीलाई पहिलो दिन स्कुल, सोचेको थिएँ आहा ठुलो मान्छे भएर निस्कला, सोचेका कुरा हुँदैनन् पुरा सपना सरी भो, पहेँला पात रुखका हुरी बाबाले झरी भो, दिनदिनै खरी पाटी र पेन्सिल फुटाउने हराउने, गालीमा गर्दा ती तिम्री आमा मैसित कराउने, मैसित कराउने, धुरु धुरु नरोए बाबु जन्म थलो बाउआमा सम्झेर, धुरु धुरु नरोए बाबु जन्म थलो बाउआमा सम्झेर। कहिले खाजा बिस्कुट लान्थ्यौ खिर रोटी, कहिले जे जे लान्छु भने नि तिमीले पुऱ्याउँथ्यौ हामीले, बाटोमा खेली ढिलो भई आउँदा यो मन डराउने, नराम्रो सोची यो मुटु घोची दौडदै म जाने, बाटोमा खेल्दै आएको देख्दा प्रफुल्ल यो मन, कँधेर कुटी तिमीलाई बोक्ती बोकी म पुग्थे आँगन, म पुग्थे आँगन, धुरु धुरु नरोए बाबु जन्म थलो बाउआमा सम्झेर, धुरु धुरु नरोए बाबु जन्म थलो बाउआमा सम्झेर।
आमाले च्याप्प समाई झ्याप्प काखमा राखेर आमाकै काखमा लपक्क बस्थ्यौ स्तन चुसेर, शिरमा हात मुसारी तिम्रो पसिना पुछेर, कपाल केसमा टाँसिएका फाल्दी कसेर, एकचोटि होइन दुईचोटि होइन मैखान्थिन् गालामा, पठाएको खाजा खायो कि खाएन म हेर्थे झोलामा, बाबु म हेर्थे झोलामा। धुरु धुरु नरोए बाबु जन्म थलो बाउ आमा सम्झेर, धुरु धुरु नरोए बाबु जन्म थलो बाउ आमा सम्झेर। अर्को स्तन चुसाउन तिमीलाई फरक्क फर्काउँथिन्, के हेरिरहेको भनेर उनले मलाई नि थर्काउँथिन्। घर र गोठको कामधन्दा गर्न जान्थे मलुरुक्क, आमा र छोराको वात्सल्य प्रेमले मन हुन्थ्यो हुरुक्क। मास्टरले दिएको पाठ गराउ भनी मलाई नि कराउने, पेन्सिल नि छैन कापी नि छैन स्कुलमै हराउने, बाबु स्कुलमै हराउने। धुरु धुरु नरोए बाबु जन्म थलो बाबुआमा सम्झेर, धुरु धुरु नरोए बाबु जन्म थलो बाबुआमा सम्झेर। अब यो पुरै पुस्तक पढ्न मैले सक्दिनँ, त्यसकारण यो 28 पेजबाट यो भाकामा यो आएको छ। यसलाई यसरी भाका हाल्न पनि सक्छ, तर धुरु धुरु डरे बाबु जन्मथलो बाबुआमा सम्झेर भनेर यो पुस्तकमा छैन। मैले त्यो भाका मिलाएको मात्रै हो। तपाईँहरूले त्यसरी गाउन पनि सक्नुहुन्छ, मुना मदनका जस्तो किसिमबाट पनि यसलाई चाहिँ वाचन गर्न सक्नुहुन्छ। र यो अफसोस पुस्तकको फेरि मैले छायाङ्कन पनि गर्दै हिँडेका छौँ। यसको टेलिचलचित्र टुक्रा टुक्रा भएर युट्युबमा पनि आउनेछ। तपाईँहरूलाई पस्किने छु, त्यति बेला राम्रो र मिठो मानेर खाइदिनु हुनेछ। यो युट्युबमा आउनेछ सुख शान्ति मिडियामा। अब यति यही कारणबाट यिनै विभिन्न दुःखका कुराहरू देखेर मेरै दाजु एकजना बित्दाखेरि मलामी नपाएको अवस्था र मलामा जाँदाखेरि लानी शङ्ख बजाउन नसक्ने बालबच्चा मात्रै भएर मैले मात्रै शङ्ख फुक्दा मेरो गाला सुन्निएको अवस्था समेत मैले अनुभव गरेको हुनाले मैले अफसोस यो पुस्तक लेख्न सफल भएको। आजलाई यति भन्दै फेरि हजुरहरूको माझमा भिगेन नेपालको तर्फबाट उपस्थित हुनेछु भन्दै र यो रामबजारलाई कति माया गर्दो रहेछु भने मैले काठमाडौँमा विमोचन गराउन सक्थेँ, फलेवासमै विमोचन गराउन सक्थेँ। रामबजारप्रतिको यो मेरो भावना, रामबजारप्रतिको मैले यो के भन्छ सम्मान मैले व्यक्त गरेको छु। यहाँहरूका बाबा आमाहरूले यो पुस्तकलाई चाहिँ माया गरिदिनु हुनेछ भन्ने मैले विश्वासका साथ अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
दामोदर दाईको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। गोविन्द ताली दुवै हात माथि उचाली उचाली सँगसँगै हाम्रो आदरणीय बाबा दाईहरूलाई धेरै धेरै धन्यवाद। आजको यो हाम्रो काइलाबाजे अफसोस गीति खण्ड काव्य हाम्रो वेदप्रसाद गौडेल बाबाले लेख्नु भएको यो प्रथम पुरस्कार, यो प्रथम पुस्तकलाई हामीले विमोचन गर्ने कार्यक्रमलाई पनि यही समाप्त भएको घोषणा गर्न चाहन्छु।